साप्थिङेन मुजोलुङ पान्जोमोका द्वारा आयोजित यो भेटघाट तथा छलफल कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, किराँत चोलो मैगु मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष, साथै किराँत साम्यो साप्थिङेन पान्जोमोका पूर्व अध्यक्षज्यूहरू, त्यसरी नै पूर्व पदाधिकारी हाम्रो सचिवज्यू हुनुहुन्छ यहाँ। मैले धेरै नाम सुनेको तर भेट नभएको ध्रुव योङयाङ दाई पनि आउनु भएको छ। लगायत हाम्रा अग्रज प्रकाश साम्बाज्यूहरू, अगमबान तवा, रत्नकुमार एवाई, जसले यो साप्थिङेनको चाहिँ एउटा ग्राउन्ड लेभललाई थामेर यहाँसम्म ल्याइदिनु भएको छ, उहाँ अग्रजहरू आउनु भएको छ, उहाँहरूप्रति म सेवा रूपमा गर्दछु। साथै सम्पूर्ण यस संस्थाका पदाधिकारी सदस्यज्यूहरू र केन्द्रीय कलाकार भाइ बहिनीहरू सम्पूर्णमा मेरो सेवा। अब यो किराँत सांस्कृतिक सम्मेलनको कुरा गरिरहँदाखेरि यो आफैमा एउटा गहन विषय छ, संस्कृति भन्ने विषय। अब यो संस्कृति, त्यसमा पनि किराँत संस्कृतिको कुरा गर्दाखेरि किराँत जाति, किराँत पहिचान र किराँत सभ्यतालाई खोतल्दै जाँदाखेरि यो आफैमा गहन विषय छ। यहाँ मैले तपाईँहरूको हातमा पाउनुभएको यो साथीमा लेखेको पनि छु। यो किराँतको बारेमा म आफू किराँत संस्कृतिको बारेमा अहिले हाम्रो सर्कलमा बढीभन्दा बढी लेख्ने मान्छे म आफै पनि छु र धेरैवटा उमा मैले पेपर प्रेजेन्टेसन पनि गरेको छु किराँत संस्कृतिको बारेमा। त्यसमा धेरै आलोचनाहरू पनि खेप्नु परेको छ। त्यो भनेको के हो भन्दाखेरि हामी किराँत संस्कृतिको वकालत गरिरहँदा, किराँत संस्कृतिको उत्थान गरिरहँदा मूल स्रोत भनेको त हाम्रो मुन्धुम हो, महागुरु फाल्गुनन्दले दिनुभएको दर्शन हो, हाम्रो सामाजिक मुन्धुम हो र वर्तमान गुरु गुरुआमाले देखाउनु भएको एउटा मार्ग छ। त्यो मार्गमा रहेर हामीले विभिन्न इतिहासकारहरूले, विभिन्न बुद्धिजीवीहरूले जे जे लेख्नु भए पनि हामी किराँत धर्ममा आबद्ध र किराँत धर्मको दर्शनभित्र रहने मान्छे र किराँत धर्म दर्शनलाई अङ्गीकार गरेर जाने मान्छे, लेख्ने मान्छे, बोल्ने मान्छेले अन्ततः हाम्रो आधार भनेको सामाजिक मुन्धुम हो। मुइगो मङ्सीमाङ फाल्गुनन्द लिङ्देनज्यूले दिनुभएको दर्शन, वर्तमान गुरु गुरुआमाले देखाइरहनुभएको मार्गदर्शनलाई नै टेकेर जाँदाखेरि किराँत भन्ने शब्द नै आफैमा एकदमै गहन छ, व्यापक छ र यो व्यापक भएकोले गर्दाखेरि विभिन्न कालखण्डहरू, राज्य व्यवस्था अन्तर्गत शासन पद्धति अनुसार देशको यो अवस्थामा के छ भन्नुहुन्छ भने विभिन्न जात जातिहरूमा विभक्त भएर बसेको एउटा हाम्रो समाज छ नेपाल। विविध जाति, विविध धार्मिक, विविध सांस्कृतिक विविधता भएको छ र विद्वानहरूले यसैलाई नै पनि यो देशको प्रमुख आकर्षण, सुन्दरता भनेर व्याख्या गर्नुभएको छ। यसरी भइरहँदाखेरि आज किराँत संस्कृतिको हामीले कुरा गर्दा अब ती विभक्त भएका जात जातिहरू आज कोही लिम्बू बनेका छौँ, कोही राई भनेका छौँ, कोही याखा भनेका छौँ, कोही सुनार बनेका छौँ, कोही थामी, ती जातिले हामी किराँत हौँ, हाम्रो धर्म किराँत हो, हाम्रो संस्कृति किराँत हो भनेर औपचारिक रूपमा घोषणा गरिरहनु भए तापनि योदेखि बाहेकका जातिहरू हामी यहाँ सयौँ छौँ। त्यो भएकोले ती जातिहरू सबै किराँत जाति अन्तर्गत पर्दछन्, किनभने हाम्रो सामाजिक मुन्धुमले भने अनुसार सिन्युकेन मुदेन लाजेमा चाहिँ हाम्रो सृष्टि भएको मेन्छाङ्गेन नाम्यामिसा हामी किराँत हो भनेर मुन्धुमले भनिसकेपछि त्यो सिन्युकेन मुदेनको गोलार्धमा हाम्रो उत्पत्ति भएका हामी मानवहरू सबै किराँत हो भनेर मुन्धुमले व्याख्या गरिरहँदा र आज मानव उत्पत्तिको इतिहास हेर्दाखेरि र विज्ञानले दिए अनुसार त्यो क्षेत्रमा उत्पत्ति भएका हामी मानव जातिहरू कहाँ कहाँ छौँ त? मुन्धुमले पनि चाहिँ सिन्युके मुदेन भनेर भनेको छ र मानव उत्पत्तिको श्रृङ्खला हेर्ने हो भने पनि चाहिँ विज्ञानले पनि चाहिँ हिम श्रृङ्खलाको त्यो क्षेत्रमै मानवहरूको उत्पत्ति भएको भन्ने कुरा पुष्टि भइरहँदा, मुन्धुम र विज्ञान पुष्टि भइरहँदा अब त्यो क्षेत्रमा उत्पत्ति भएको हामी मानिसहरू चाहिँ हामी मेन्छागेन नाम्यामिसाहरू किराँतसा भनेपछि त्यो क्षेत्रमा विकास, त्यो क्षेत्रबाट विकास भएका हामी जातिहरू कहाँ कहाँ छौँ त? त्यो कुरो प्रथमत पहिलो कुरा आउँछ र ती सबै कुराहरूलाई हामीले पुष्टि गर्दै लाँदा आज नेपालमा बसोबास गर्ने मात्र होइन, संसारमा बसोबास गर्ने हाम्रो अनुहार परेका, हाम्रा जस्तै मोहडा भएका र हाम्रो भाषाहरूसँग हाम्रो लिपिहरूसँग मिल्दाजुल्दा भएकाहरू ती सबै हामी किराँत हौँ भन्ने एउटा दह्रो प्रमाण मुन्धुमले दिएको छ। तर हामीले यसो भनिरहँदै गर्दाखेरि आजका बुद्धिजीवीहरू यो तथ्यलाई मान्न तयार छैनन्। त्यो भएर हामी आज किराँत संस्कृतिको कुरा गर्दा, किराँत धर्मको कुरा गर्दा हामी बढी आलोचित हुनुको कारण तिनै हुन्। तर तिनै कुराहरूलाई हामीले चिर्नुको लागि पनि किराँत सांस्कृतिक सम्मेलन गर्न अपरिहार्य छ। त्यसैले गर्दा यसमा हामीले म पहिले अध्यक्ष हुँदाखेरि नै एउटा अवधारणा हामीले बनाएका थियौँ। त्यो अवधारणामा के थियो त भन्दाखेरि अबको युग भनेको हामीले बौद्धिकताको प्रयोग गर्ने युग हो र संसारमा लिटरेचर जस्तो शक्तिशाली केही पनि हुँदैन रहेछ। वास्तवमा संसार चलायमान जे छ अहिलेको अवस्थामा त्यो भनेको साहित्य नै हो। आज हामीले राजनीति दर्शनको कुरा गर्ने भने साम्यवादका कुराहरू, मार्क्स र लेनिनका कुराहरूदेखि लिएर आजको चाहिँ यो प्रजातान्त्रिक पद्धति, यी सबै कुराहरू के हुन् त भन्दा हिजोका लिटरेचरहरू हुन्। हिजो उहाँहरूले लेख्नुभयो, मार्क्स र लेनिनका कुराहरू लेख्नुभयो, मार्क्सवादका कुराहरू आए, लेनिनवादका कुराहरू आए, साम्यवाद र तपाईँको चाहिँ प्रजातान्त्रिक पद्धतिका कुराहरू लिखित रूपमा आए। आज तिनै दस्तावेजहरू आज हाम्रो अगाडि एउटा शक्ति भएर उभिएको छ। त्यही भएर अबको युग भनेको साहित्यको युग हो, लेखनको युग हो। हामीले लेख्नुपर्छ, हामीले बुझाउनुपर्छ भन्ने मान्यता त्यसरी सुरु गरेका थियौँ। साप्थिङेनले म अध्यक्ष हुँदाखेरि त्यो अवधारणा ल्याएका थियौँ र त्यो अवधारणा अन्तर्गत चाहिँ के थियो त भन्दा गुरुज्यूसँग म आफू अध्यक्ष भएपछि पनि बारम्बार भेट हुँदाखेरि एउटै मात्रै के थियो भन्नुहुन्छ भने किराँत सांस्कृतिक सम्मेलन गर्नुपर्ने। मैले पहिले पनि भनेको, अब गऱ्यौँ न, अब तिमीहरूको पालोमा गर्छौ कि भन्नुहुन्थ्यो, हाम्रो पालोमा पनि गर्न सकिएन। नसक्नुको कारण के मात्रै थियो भने त्यतिखेर म आफूले निकै बल गरिएन यो सम्मेलन जसरी पनि गर्नैपर्छ भन्ने। तर त्यो सम्मेलनको बारेमा कल्पना गर्दै सोच्दै जाँदाखेरि त्यो अत्यन्तै गम्भीर र त्यो एकदमै बौद्धिक लेभलको गर्नुपर्ने भएकोले खर्चहरूको व्यवस्थापन पनि उत्तिकै चर्को हुँदै गयो। र त्यतिखेरको एउटा हामीले साप्थिङेनसँग बसेर बनाएको अवधारणामा के थियो त भन्दा किराँत सांस्कृतिक सम्मेलन गुरुज्यूले भन्नुभएको सम्मेलन भनेको चाहिँ के हो जस्तो लाग्यो भने मेरो बुझाइमा र अहिले पनि मैले बुझेको के छ भने हामी यो साप्थिङेनमा आबद्ध कलाकारहरू भेला भएर या चाहिँ एक दिन नाचगान गर्ने अनि माइक बजाएर नाचगान गर्ने, भाषण भूषण गर्नेलाई चाहिँ गुरुज्यूले किराँत सांस्कृतिक सम्मेलन गर्नुपर्छ त्यसरी भन्नुभएको होइन। वास्तवमा किराँत संस्कृति भनेको निकै महत्त्वपूर्ण कुरा छ र यो हामीले गर्न सक्यौँ भने गुरुज्यूलेको चेतना, गुरुज्यूले जुन हामीलाई वे दिनुभएको छ त्यो लेभलबाट गर्न सक्यौँ भने पूर्वीय दर्शनमा यो एउटा कोसेढुङ्गा साबित हुन्छ र यसले चाहिँ यो आजका विद्वानहरूको एउटा दिमाग यसले चाहिँ तपाईँको गडबड गरिदिन्छ। त्यो लेभलबाट हामी उठ्न सक्नुपर्छ र त्यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामीले जति पनि सिन्युकेन मुदेन लाजेमाबाट हाम्रो मानव सभ्यताको विकास भएर आयो ती सबै हाम्रा चाहिँ हामी किराँत हो भन्ने लेभलबाट हाम्रो पहिलो कुरा त हाम्रो दस्तावेज उठ्नु पर्यो। त्यसको लागि तपाईँको धेरै चुनौतीहरू छन्। आज इतिहास लेख्ने साथीभाइहरू, आज इतिहास लेख्ने विद्वान नेपालकादेखि लिएर चाहिँ विदेशी हडसनसम्मका लेखकहरूले किराँतलाई एउटा बृहत्ता दिँदै दिँदै ल्याए पनि अन्तत चाहिँ साँघुरो घेरामा पुर्याएका छन्। अब हामीले उनीहरूले हिजो उठाएको त्यो बिटदेखि उठेर अब बृहत्तर किराँतीहरू हो हामी भनेर लैजानको लागि धेरैको आलोचनाहरू खेप्नुपर्छ र धेरै बौद्धिकहरूलाई पनि हामीमा समाहित गरेर ल्याउन सक्नुपर्ने एउटा क्षमता विकास गर्नुपर्छ। त्यो लेभलबाट जाँदाखेरि के हुन्छ त भन्दा किराँत संस्कृति अन्तर्गत भनेको चाहिँ तपाईँको चाहिँ हामी यहाँका जोले किराँत भनिरहेका छौँ, हामी माङ्सेबुङमा रहेको र किराँत धर्ममा आबद्ध भएकोहरूले किराँत भन्ने बुझिसकेका छौँ। तर हामीभन्दा बाहिरकोहरूले किराँत भन्ने जुन बुझाइ छ त्यसलाई सङ्कीर्ण रूपमा लिएको छ र अहिले त त्यो पनि के छ भने हामी किराँतै होइन, किराँत भनेको चाहिँ यो हामीभन्दा विपरीत जातिहरूले हामीलाई हिंसाको रूपमा किराँतको व्याख्या गरेर ल्यायो भन्ने एउटा बौद्धिक लेभल पनि कुदेको हुँदाखेरि अब हामीले उनीहरूलाई पनि चिर्नु छ। अर्को कुरो चाहिँ किराँतको साँगुरो घेराभित्र रहेर बाहिर रहेको हामीले किराँत भनिरहेछौँ, तर उहाँहरू हामी गैर किराँत हौँ, हामी बुद्धिस्ट हौँ भन्नेको होला, कसैले कसैले हामी हिन्दू भनेका होला, ती समुदायलाई पनि एक ठाउँमा ल्याएर आउनु छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ चाइना, बर्मा होइन हुँदै अघि मात्रै यहाँ मलाई विक्रम सुब्बाले एउटा यो पठाइदिनु भएको छ। अब त्यहाँ क्षेत्रदेखि फैलिएर चाहिँ होइन जहाँ जहाँ फैलिएको हाम्रो मानव सभ्यताहरू छ, जस्तै अब चिन, तपाईँको चाहिँ जापान, कोरिया होइन, मङ्गोलिया हुँदैदेखि चाहिँ बर्मा, भुटान यावत ठाउँमा बस्ने हामी जस्तै मूलका मान्छेहरू यी सबै किराँत हुनै, तर कालान्तरमा चाहिँ उनीहरू छरिएर गए, उनीहरू अन्ततिर गयो र उनीहरूले मान्ने संस्कृति पनि किराँत संस्कृति हो, उनीहरूले बोल्ने भाषा पनि किराँत हो, उनीहरूले गर्ने लिपि पनि किराँत लिपिबाटै विकास भएर गएको भाषा है भनेर हामीले त्यो दिन सक्नुपर्ने हेक्का चाहिँ यो किराँत सांस्कृतिक सम्मेलनले राख्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो गर्न सक्दा मात्रै गुरुज्यूले भन्नुभएको किराँत सांस्कृतिक सम्मेलनको अर्थ लाग्छ। गुरुज्यूले किराँत सांस्कृतिक सम्मेलन गर्नु भनेको किन भनेको भन्नुहुन्छ भने मेरो आफ्नो बुझाइमा किराँत संस्कृति, किराँत सभ्यतालाई अब संस्थागत गराउने पक्षमा हुनुहुन्छ गुरुज्यू। हिजो उहाँले जे जसरी तपाईँको चाहिँ नाखा मुन्द्रो राखेर चाहिँ तपाईँको चाहिँ यो गीत गाउनु नै संस्कृति भन्नुभयो। यहाँ जिउँदो इतिहास हुनुहुन्छ अध्यक्षज्यू होइन, कसको सुन राख्नु भएर उहाँको चाहिँ हिमदाङमाको सुन राखेर माइकहरू ल्याएर आउनुभयो। त्यो प्रारम्भिक काल थियो, त्यतिखेर चाहिँ यो माइक बजाउनु नाच्नु संस्कृति हो भन्दै ल्याउनु भयो गुरुज्यूले। किनभने त्यो भाषसम्म पुर्याउँदाखेरि कसैले बुझ्ने अवस्था पनि थिएन र यस्तो है भनेर भन्दाखेरि त्यो भाषसम्म जानको लागि कोही तयार पनि नहुने हुँदा जसरी माङ्सेपुङमा यहाँ चाहिँ मोती भेटिन्छ भनेर खन्नु लाउनु भयो, त्यसरी नै यो संस्कृतिको विषयमा पनि यो नाचगान नै हाम्रो संस्कृति भनेर गुरुज्यूले प्रारम्भ गर्नुभयो। र तर अहिले किन संस्कृति गर्नुपर्छ भन्नुभएको विषय त्यो होइन। किराँत संस्कृति हाम्रो मुन्धुमले दिए अनुसारको मुन्धुममा अवस्थित भएको कुरालाई अब संस्थागत गरेर लैजानुपर्छ, त्यो काम साक्थिमेनले गर है भनेर वास्तवमा गुरुज्यूले भन्नुभएको भन्ने मेरो बुझाइ छ। र अब यसरी गर्दाखेरि सर्वप्रथम त अब गुरुज्यूले दिनुभएको कुराहरूलाई हामीले पाँचजम्मोमा आबद्ध भएर यो पाँचजम्मोले गर्दै गर्दाखेरि अब हामीले लिखित रूपमा ती कुरा दस्तावेज उठाउनु पर्यो। हामी चाहिँ किराँत भनेको यो है भन्ने पहिलो अर्थमा त हामीले यो सम्मेलन गर्दाखेरि बौद्धिक मान्छेहरूलाई ल्याउनु पर्यो। नेपाल, भारत, भुटान कता कताको सकिन्छ, बर्मा सम्मको कहाँ कहाँसम्मको सकिन्छ त्यहाँ त्यहाँसम्मको मान्छे ल्याउनुपर्छ। ल्याएर हामीले एउटा यस्तो दस्तावेज बनाउनु पर्यो, गुरुज्यूसँग बसेर छलफल गरेर किराँत संस्कृति भनेको यो, किराँत जाति भनेको यो है भन्ने एउटा फ्रेम हामीले तयार पार्नु पर्यो। त्यो फ्रेम तयार पारिसकेपछि त्यहाँदेखि अर्को नेक्स्ट फ्रेममा आउँछ संस्कृति। किराँत संस्कृति भनेको यो है भन्ने ल्याउनु पर्यो। त्यो किराँत भन्नेलाई ल्याउन सजिलो छ, तर संस्कृति भन्ने विषयलाई फेरि सबै समेट्न एकदमै धेरै जटिल छ। यहाँ संस्कृतिसँगै के के आउँछ त भन्दा हामीले मानिसले जीवनयापन गरिल्याएका हरेक कुराहरू अनि हामीले जन्मेदेखि मृत्यु पश्चातसम्म गरिने कर्मकाण्डहरू, यी यावत कुराहरू चाहिँ हाम्रो संस्कृति हो भनेर व्याख्या गरिएको हुँदा त्यो संस्कृतिलाई त्यहाँभित्र एउटा फ्रेममा खाँदेर ल्याउनका लागि निकै चर्को कुरा छ। यहाँ हामीले विभिन्न तरिकाले चाहिँ हाम्रो चाहिँ संस्कारहरू भएर आएको छ। आज ती सबैलाई हामीले किराँत भनिरहँदै गर्दाखेरि ती कति वैज्ञानिक हुन्छ भन्ने कुरा पहिलो कुरा आउँछ। हामीले यहाँ अहिले नै पनि हाम्रोमा के विवाद छ भने हामी चाहिँ लादुङ सेमी बनाएर होइन तपाईँको सेवा माङ सेवा गरिरहने एउटा पद्धति छौँ। अर्को चाहिँ तपाईँको भोग बलि गरेर चाहिँ पूजा गरिरहेको एउटा संस्कार छ। ती संस्कारहरू पनि हाम्रो संस्कृतिभित्र पर्ने हुँदाखेरि आज हामीले त्यो पनि गरै, त्यो पनि हाम्रो संस्कृति नै हो भनेर भनिरहेका छौँ। त्यसरी भनिरहँदाखेरि हिजो अस्ति मलाई टङ्क सेलिङ भन्ने साथीले यही विषयमा कुरा गर्नुभयो अमेरिकाबाट। अनि होइन यो किराँत संस्कृतिको बारेमा तिमी बढी लेखिरहन्छौ, अनि किराँत संस्कृति दुईटा हुन्छ भन।
अनि के के कुरामा भन्दाखेरि अब तिमीहरू माङ्सेबुङमा रहने जो चाहिँ सत्याङपन्थी छौ, तिमीहरू चाहिँ पुरा मण्डप बनाएर अनि के अरे चामल पोलेर गर्ने विधिलाई पनि किरात संस्कृति भन्छौ। अनि चाहिँ हामी पहिले गरिराख्ने कुराहरूलाई पनि चाहिँ किरात संस्कृति भन्छौँ। अब यो यसरी जाँदाखेरि चाहिँ यो दुईटा हुन्छ भनेर प्रश्न गर। हो, यहाँ हामीमा अहिलेको यो सानो पद्धतिमा पनि यसरी आइरहँदाखेरि अब हामीले किरात संस्कृतिलाई जोड्नको लागि कति गाह्रो छ भन्ने कुरा त्यो पनि एउटा उदाहरण हो। त्यसले गर्दा बौद्धिक लेभलदेखि यो छलफल गर्न अति आवश्यक छ। अब यसको बारेमा प्राडा डम्बर चेम्जोङ दाईसँग मेरो कुरा भयो। जतिखेर चाहिँ हामीले कुरा गरिरहँदा सत्यमन जोशी बित्नुभयो। सत्यमन जोशीसँग एकचोटि किरात संस्कृतिको बारेमा छलफल भयो। बिचमा चाहिँ हामीले किरात धर्म अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि यो देशका जम्मा 46वटा जात जातिहरूसँग मैले प्रत्यक्ष रूपमा भेटेँ, सम्पर्कमा रहेँ र उहाँहरूसँग एउटा कोर्डिनेसन गर्दाखेरि मलाई के लाग्यो भने होइन किरात सम्मेलन गर्न सकिन्छ कि जस्तो मलाई एक खालको आँट पनि आएको थियो। र त्यतिखेर सत्यमन जोशीसँग पनि कुरा भएको थियो र अब उहाँले पनि किरात, अब यो किरात भन्ने चाहिँ एउटा बृहतै हो, तर काल कालान्तरमा चाहिँ यो खुम्चिँदै आएको छ र किरात संस्कृति एउटा व्यापक संस्कृति हो। पूर्वीय दर्शनमा यो चाहिँ एउटा ठुलो दर्शन हुन्छ, तर यसलाई हामीले खोज्न जरुरी छ भन्नुभएको थियो सत्यमन जोशीले पनि त्यो बेला। र त्यतिखेर हामीले जे यो साक्तिङले अघि ज्ञानजीले भन्नुभएको थियो अवधारणा ल्याउँदाखेरि एउटा कार्यपत्र चाहिँ सत्यमन जोशी सरलाई नै लेख्न लाउने भन्ने थियो किरात संस्कृति र यो किरात तपाईँको चाहिँ उहाँ चाहिँ यो के अरे मूर्तिकलाहरूसँग अलिक बढी ज्ञात भएको हिसाबले किराँतकालीन मूर्तिहरू, किराँतकालीन हस्तकलाहरू र यो किराँतहरूको चाहिँ को बारेमा चाहिँ उहाँलाई अलिक बढी ज्ञान भएकोले गर्दाखेरि पनि उहाँलाई एउटा कार्यपत्र तयार गर्न लगाउँ। र अर्को चाहिँ इन्द्रबहादुर राई अहिले पनि हुनुहुन्छ, उहाँ साहित्यको विधामा हाम्रो लेभलमा हाम्रो चाहिँ किराँतीहरूको क्षेत्रमा एउटा अत्यन्तै बौद्धिक मान्छेको रूपमा बुझ्छ इन्द्रबहादुर राईलाई, जसले संसारमा यहाँ मात्रै होइन, जसले नेपाली साहित्य पढेको छ, नेपाली साहित्यको छ, त्यसमा इन्द्रबहादुर राई एउटा अदम्य व्यक्तिको रूपमा बुझेको छ। जस्तै बाङसिङ वाङदेल पछाडिको एउटा हस्तीको रूपमा उहाँ हुनुहुन्छ। अब उहाँ धेरै पाएको पनि भइसक्नुभयो र इन्द्रबहादुर राईलाई भेटेर यसको बारेमा छलफल गरेर एउटा कार्यपत्र उहाँलाई पनि लेख्न लगाउँ लगायत त्यसरी छान्दै छान्दै ल्याउँ भन्ने लागेको थियो। र पछि डम्बर चेम्जोङ सरलाई पनि चाहिँ उहाँ चाहिँ एन्थ्रोपोलोजीको चाहिँ एउटा प्राध्यापक पनि भएकोले गर्दाखेरि मानव उत्पत्ति र विकाससँगै किराँतीहरूको बारेमा उहाँलाई पनि चाहिँ गुरुज्यूहरूसँगमा राखेर गुरुज्यूबाट चाहिँ स्रोत दिएर हामी भनेको चाहिँ यस्तो भन्ने गुरुज्यूको पनि त्यहाँ उहाँहरूलाई तिनजनालाई राखेर गुरुज्यूबाट चाहिँ यी कुराहरूको उहाँहरूलाई दीक्षित गराएपछि किरात संस्कृति भनेको यो हो, किरात धर्म भनेको यो हो भन्ने गुरुज्यूले उहाँहरूलाई दिनुभएपछि त्यो अनुसार चाहिँ कार्यपत्रहरू तयार पार्न लगाएर अनि तपाईँको चाहिँ सकेसम्म धेरै देशका नेपाली भाषीहरू सकिन्छ भनेदेखि त तपाईँको चाहिँ अब कोरियन जापानिजहरू पनि बोलाएर, किनभने हामीले उनीहरूलाई पनि समेट्नु छ र त्यो लिङ्क साहित्यबाट जोड्न सकिन्छ भने उहाँहरूलाई पनि बोलाएर चाहिँ कार्यपत्र प्रस्तुत गर्ने, हाम्रोबाट पनि चाहिँ कुनै एउटा व्यक्तिलाई लेख्न लगाउने किरात संस्कृतिको बारेमा र त्यो कार्यपत्रहरू यस्तो होस् जसले चाहिँ हामीले माङ्सेबुङ घोषणापत्र जारी गर्दा चाहिँ किरात संस्कृतिको बारेमा दर्बिलो स्तम्भ बनोस् र किरात संस्कृति चाहिँ संस्थागत रूपमा विकास भएर जान सकोस् भन्ने हाम्रो एउटा विचार थियो। र त्यसरी हुँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दा किरात संस्कृति अहिले छरिएर रहेको भोलि चाहिँ त्यो एउटा दस्तावेजले काल कालान्तरमा एउटा त्यो ठुलो सोर्सको रूपमा पनि विकास हुन्थ्यो र त्यसले चाहिँ हामी यो छरिएर बसेको सिन्युकेन मुदेन लाजेमाबाट चाहिँ हामी विकास भएर आएको मानवहरू जसरी चाहिँ सिन्धु घाँटीमा विकास भएर आएको सभ्यता चाहिँ सिन्धु सभ्यताको अहिले हामी कुरा गर्छौँ, त्यसरी नै सिन्युकेन मुदेनबाट विकास भएर आएको दर्शनको आज किन लेखिएको छैन भन्ने कुरा हामीले चाहिँ जोड्दै र त्यो सिन्युकेन मुदेनदेखि विकास भएको जातिहरू किरात जाति हो भनेर हामीले दर्शाउनु पर्थ्यो र ती जातिहरूले मान्ने संस्कृति विभिन्न देश विभिन्न परिवेश अनुसार फरक फरक भए पनि यी सबै चाहिँ किरात संस्कृतिहरू हुन् है भनेर बुझाउनुको लागि एउटा दस्तावेजहरू तयार गर्नुपर्छ भन्ने मान्यता थियो हाम्रो। र त्यसो गरेर सत्यमोहन जोशी, इन्द्रबहादुर राई र मानवशास्त्रका प्राडाहरूको चाहिँ एउटा विज्ञत उहाँहरूकोले तयार पार्नुभएको दस्तावेजलाई माङ्सेबुङमा बृहत रूपमा बोलाएर, मान्छे बोलाएर, बौद्धिक मान्छेहरू बोलाएर छलफल गर्ने कार्यपत्र प्रस्तुत हुन्छ, छलफल हुन्छ। छलफल भइसकेपछि त्यो बौद्धिकहरूले पनि यो ठिक छ है भनेर हाम्रो डाक्टर गोविन्द केसीसँग पनि कुरा भएको थियो। उहाँ त यो विषयमा अझै पनि सकारात्मकै हुनुहुन्छ। अनि उहाँहरूलाई राखेर हामीले घोषणापत्र जारी गर्दाखेरि किरात संस्कृति भनेको यो हो, किरात जाति भनेको यो, किरात संस्कृति भनेको यो, र यो चाहिँ आजदेखि किरात संस्कृति है भनेर हामीले माङ्सेबुङ पत्र चाहिँ माङ्सेबुङ घोषणापत्र जारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो। र त्यतिखेर चाहिँ हामीले कम्तीमा पनि हाम्रो किरात संस्कृतिहरू प्रस्तुत गर्नु पर्यो। किराँतीहरूले खानपान गर्नेको खानपानहरूको चाहिँ तपाईँको चाहिँ पुरा महोत्सव हुनु पर्यो होइन, तपाईँको चाहिँ डिस्प्लेहरू हुनु पर्यो। हाम्रो संस्कृति अन्तर्गतको खानपिनहरू के के छन् ती कुरा गुरु गुरु आमाहरूसँग बसेर, त्यति मात्रै होइन चाइनाले प्रयोग गरेका संस्कृतिहरू के छन् भन्ने कुरो पनि हामीले बुझ्नु पर्यो। जापानमा कस्ता संस्कृतिहरू छन्, त्योसँग हामी कति नजिक छौँ भनेर त्यसलाई पनि पुरै देखाएरै राख्नु पर्यो। यो कारणले यी संस्कृतिहरू हाम्रो हुन्, यी खानपानहरू हाम्रो हुन् भन्ने हिसाबले बुझाएर एउटा ठुलो चाहिँ तपाईँको महोत्सव गर्नुपर्छ भन्ने थियो। र त्यतिखेर हाम्रो 4 दिनको महोत्सव गर्ने भन्ने हामीले एउटा बनाएको थियौँ। 4 दिनमा के के हुने त भन्दाखेरि पहिलो दिनमा उद्घाटन समारोह हुने, यो राष्ट्रका प्रमुखबाट नै समारोह गर्ने भन्ने थियो, किनभने यो राष्ट्र स्तरको कार्यक्रम हुन्छ भन्ने थियो। र राष्ट्र प्रमुखदेखि समुद्घाटन गर्ने, समुद्घाटन भएपछि तपाईँको चाहिँ बृहत सांस्कृतिक प्रदर्शनी गर्ने, दोस्रो दिन कार्यपत्र प्रस्तुत हुने, छलफल हुने र तेस्रो दिन चाहिँ माङ्सेबुङ घोषणापत्र जारी गर्ने। त्यतिखेर चाहिँ तपाईँको छलफल कार्यक्रममा चाहिँ विभिन्न राष्ट्रका प्रख्यात व्यक्तिहरू पनि ल्याउने, नेपालकाहरू पनि ल्याउने र गुरुज्यूको समुपस्थितिमा गुरुज्यूले पनि शुभ आशीर्वचन प्रदान गर्ने कार्यक्रमसहित घोषणापत्र जारी गर्ने भन्ने थियो। र त्यसमा चान्चुन हाम्रो 32 लाख जतिको टेन्टेटिभली खर्चको उयो पनि आएको थियो। र यो विषय गर्दाखेरि मैले माङ्गेनाज्यूसँग पनि अध्यक्षज्यूहरूसँग पनि अनौपचारिक छलफल गरियो, साहित्य उत्थान सङ्घहरूसँग पनि छलफल गरियो। तर उहाँहरू हामीले एक्लैले 32 लाखको व्यवस्थापन गर्न सक्ने अवस्था पनि थिएन र अन्य सङ्घ संस्थाहरूबाट यो गर्नुपर्छ, लु गरौँ भन्ने हिसाबले पनि चिन्ह आएपछि त्यो त्यत्तिकै रह्यो। कहाँ हामीले कोरेको त्यो अहिले पनि होला यहाँ दराजमा एउटा खेसरा हामीले बनाएको थियौँ। र त्यो लेभलदेखिको एउटा उ गर्नु सक्यौँ भने, त्यो बौद्धिक लेभलदेखि गर्न सक्यौँ भने यसले सिन्युकेन मुदेन मुना तेम्बेमा चाहिँ बडा विकास भएको मानव जातिहरू किरात जातिहरू हुन् र यी सारा संसारमा फैलिएका छन् भनेर महागुरुले दिनुभएको दर्शन, वरदान गुरु गुरु आमाले भनिरहनु भएको एउटा बाटोलाई संस्थागत रूपमा स्थापित गरेर जान सक्थ्यो भन्ने लागेको छ। र मैले अब यहाँ लेखेको कुरा त भनिनँ र मोटामोटी हामी त्यो लेभलबाट किरात सांस्कृतिक सम्मेलन गर्नुपर्छ। अब यो म त के भन्छु भने गर्नै पर्छ, यो ढिलो भइसक्यो। हाम्रा बौद्धिक व्यक्तित्वहरूको चाहिँ यहाँ चाहिँ तपाईँको अन्त्य भइसक्यो। जस्तै सत्यमोहन जोशी आफैमा तपाईँको के थियो भने एउटा यस्तो व्यक्ति उहाँले किरात संस्कृति भनेको यो है भनेर मात्रै भनिदिनु भएको थियो भने कसैले कुरा काट्नेवालै थिएन, किनभने त्यस्तो एउटा धरोहर व्यक्तित्व, त्यस्तो विज्ञ मान्छे, उहाँसँग मैले चाहिँ तपाईँको कुरा गर्दाखेरि उहाँ यो पक्षमा धेरै पोजिटिभ हुनुहुन्थ्यो। गरौँ एकचोटि, म लेख्छु, यो किरात भनेको व्यापक छ। गुरुज्यूको पनि मैले कुरा सुनेको छु, मैले सुनिरहेको कुरा हो, महागुरुको बारेमा सुनिरहेको कुरा हो। यो हामी पनि चाहिँ किराँतै हो भन्नेसम्म उहाँको आफ्नो बुझाइ थियो। भनेपछि हामीले उहाँलाई अलिकति गुरुज्यूसँग नजिक बनाएर लेख्न लगाएको थियौँ भनेदेखि धेरै व्यापक हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो यहाँको नेवारहरू पनि किराँत हो भन्नुहुन्थ्यो। यहाँ चाहिँ राज्य गरेर जाँदाखेरि चाहिँ छुटेकाहरू यहाँ नेवार भएर आए, कोही मानन्दर भए, कोही कोही के भए, तर तिनीहरू किराँतहरू हुन् भनेर मलाई भन्नुभएको छ। मैले टिपेको छु त्यहाँ उहाँले के के थरहरू दिनुभएको छ र यी सबै किराँतीहरू हुन्। अब यसलाई चाहिँ हामीले जोगाउन सक्यौँ भने पूर्वीय दर्शनमा एउटा कोसेढुङ्गै साबित हुन्छ नानी भन्नुहुन्थ्यो। उहाँ पाएको भए पनि तिस्न सुन्न सक्नुहुने, देख्न सक्नुहुने, हिँड्न मजाले सक्नुहुने हुनुहुन्थ्यो। र अब त्यस्ता व्यक्तिहरू हामीले गुमाउँदै गयौँ। जो इन्द्रबहादुर राई अहिले हामीसँग हुनुहुन्छ, इन्द्रबहादुर राई आफैमा के हुनुहुन्छ भने उहाँ आफैमा नामै काफी हो। तपाईँको चाहिँ इन्डियाका साहित्यकारदेखि संसारका नेपाली भाषाका जसले पढ्नु भएको छ उहाँहरूले लिने नाम भनेको बाङसिङ बाङदेलदेखि पछिको इन्द्रबहादुर राई नै हो, जसले संसारमा साहित्य मार्फत आफ्नो क्षमता त्यत्रो उच्च बनाउनु भएको छ। इन्द्रबहादुर राई जस्ता मान्छेहरूले किराँत संस्कृतिको बारेमा बोल्नुपर्छ, लेख्नुपर्छ। ऊ पनि किराँतै हो, सबभन्दा पहिले त तिमी किराँत हो भन्ने कुरो उसले बुझ्दा बुझ्दै पनि हाम्रो महागुरुको दर्शन बुझ्नु सकेको छैन, वर्तमान गुरु गुरुआमाको दर्शन बुझ्नु सकेको छैन। त्यो बुझाउने र देखाउने काम त हाम्रो हो नि त, हामीले गर्नुपर्छ। अब त्यो काम हामीले गरेका छैनौँ र हामीले उनीहरूले केही बोल्दैन केही भन्दैन भनेर गुनासो गर्नु पनि हुँदैन। हामी किनभने गुरु गुरुआमाको दर्शन, महागुरुको दर्शन मान्ने हामी, अनि हामी नै चाहिँ उहाँहरूलाई नल्याउने नदेखाउने अनि कसरी देख्छ त? उहाँहरूले बाटो बिराउनु भएको छ भने बाटो यो हो भन्नुपर्ने अवस्थामा हामी भएकोले गर्दा हामीले यो काम गर्नुपर्छ। यसलाई बौद्धिक यो काम हो। यो बौद्धिकता भनेको हाम्रो साना साना चाहिँ पछि पछिको सन्तानको सम्मको लागि हो। यो काम गरौँ भन्छु म। र यो किराँत संस्कृतिको बारेमा तर यो के छ भन्दाखेरि हामीले अहिले गरिहिँडेको कार्यक्रम जस्तो होइन, यो अत्यन्तै बौद्धिक कार्यक्रम हो। बौद्धिक लेभलदेखि गर्नुपर्छ। यसमा खर्चहरू आउँछ, किनभने खर्चको बारेमा डराउनु हुँदैन भन्ने पनि छ। मेरो त्यतिखेर पनि अलिकति खर्च बढी भयो भन्ने कुराहरू आएको थियो। खर्च त स्वाभाविक हो नि, अहिले गर्दा त अब त्यति 32 लाखले पनि पुग्दैन, किनभने होइन झन् बढी हुन्छ। अब त्यतिखेर तपाईँको चाहिँ त्यो 32 लाख कसरी पुग्यो भन्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो सत्यमोहन जोशीलाई हेलिकप्टर नै ल्याउनु पर्थ्यो, गाडीमा आउने अवस्था थिएन। अहिले इन्द्रबहादुर राईको त्यस्तै अवस्था हुनुभएको छ, पाको हुनुभएको छ, गाडीमा हिँड्नु नसक्ने भइसक्नु भएको छ। अनि अब त्यो भएकोले हामीले त्यसरी गऱ्यौँ भनेदेखि र गुरुज्यूसँग पहिले उहाँहरूलाई राखेर गुरुज्यूले मोटिभेसन गरिहाल्नुहुन्छ नि, हामीले केही भन्नै पर्दैन। गुरुज्यूको अगाडि आउनु भएपछि उहाँहरू आफै लरक्क परिहाल्नुहुन्छ गुरुज्यूले बोल्न थालेपछि। त्यति भएपछि उनीहरू लेख्न बानी भएको, पढेको मान्छे ज्ञान भएको लेखिहाल्छ, हामीलाई के को तनावै हुँदैन त, होइन? कन्भिन्स गरेर ल्याउनु मात्रै त थियो। र उहाँहरूले बोलेपछि सारा विद्वानहरूको दिमाग पनि खलबलिन्थ्यो, यो मान्छेले कसरी यसरी बोल्यो भनेपछि त भोलि अध्ययनको विषय बन्थ्यो। अध्ययन बन्दै जाँदाखेरि उहाँहरूले त धेरै कुरालाई चाहिँ राखेर रिफरेन्समा राखेर लेख्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो र भोलि अरू विद्वानहरूले पनि यो एउटा अध्ययनको नयाँ बाटो बन्थ्यो क्या भन्ने मलाई लागेको छ। र अब यो विषयमा म त के भन्छु भने सबभन्दा पहिलो कुरो त माङ्गेना सेवा समिति र किराँत धर्म तथा साहित्य उत्थान सङ्घहरू पनि चाहिँ यसमा जोडले लाग्नुपर्छ। अब मैले यहाँ बोल्दाखेरि फेरि आलोचना गरेको जस्तो हुन्छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको यस्तो काम हो, उहाँहरू यो काममा लाग्नु भएको छैन। नामै साहित्य उत्थान सङ्घ, खास जिम्मेवारी उहाँहरूको।
खास खास जिम्मेवारी छैन उहाँको।
गुरुज्यूले त्यो भनेर दुईटा संस्था बनाइदिनु भयो। र साहित्य भनेको संसारमा दह्रो छ भनेर गुरुज्यूले बुझ्नु भएर उही बेला 36 सालमा चाहिँ साहित्य उत्थान सङ्घको कल्पना गर्नुभयो। तर अहिले उहाँहरू यो पाटोमा लाग्नुहुन्न, साहित्यको पाटोमा लाग्नुहुन्न, यो लिखित प्रमाणको कुरामा खोज अनुसन्धानको पाटोमा लाग्नुहुन्न। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। अब यसरी नै रहने हो भने अलिक पछि त यो संसार कस्तो आइसक्यो भने प्रविधिमय आइसक्यो। हिजो हाम्रो बुवाहरू भन्दाखेरि हामी अत्यन्तै व्यस्तताको समयमा आइपुग्यौँ। मेरो छोरा नातिहरू त्योभन्दा व्यस्तता हुन्छ र एकै ठाउँमा पनि बस्दैन, संसार घुम्ने हुन्छन् हाम्रा छोरा नातिहरू। त्यस्तै पाराले हामीले यो विकास गर्न सकेनौँ भने हाम्रा छोरा नाति किराँत भनेर अब फेरि त्यो बाटोमा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यो काम हामीले सुरु गरिहाल्नुपर्छ भन्ने लाग्छ। र यो विषयमा तपाईँ हामी जो जो छौँ, हाम्रो किराँत धर्मावलम्बीको पनि व्यक्तिहरूले हाम्रो सङ्घ संस्थालाई पनि भन्नु पर्यो, अब त्यो काम गर्नु पर्यो कि उहाँहरूले अब त्यो कामै गर्नुहुन्न। अब लिखित रूपमा भएन भने हाम्रो छोरा नातिले अब पत्याउँदैन, बोलेको कुरा सुन्दिँदैन। उनीहरूले खोज्ने अध्ययन गर्ने हामीले ठाउँ बनाएका छैनौँ, थलो बनाएका छैनौँ। अब तपाईँको चाहिँ पहिले म आफू साक्थिङेनको अध्यक्ष हुँदैखेरि एकचोटि कुरा उठाएको थियो, सँगसँग माङ्गेन ज्यूहरूसँग होइन, तपाईँको चाहिँ किराँत युनिभर्सिटीको केपी ओली चाहिँ प्रधानमन्त्री भएको बेला तपाईँको तलको कति 1500 बिघा कि कति दिने भनेर पनि भन्नुभयो। त्यो कडी त अध्यक्षज्यूहरूलाई थाहा छ होइन। अब त्यो कुरा हुँदै गर्दाखेरि त्यतिखेर जति पहल भयो त्यो फेरि सुत्यो। अब अहिले अब त्यो काम गर्ने जिम्मेवारी भनेको साहित्य उत्थान सङ्घहरूको हो। हामीले चाहिँ युनिभर्सिटी बनाएपछि पनि यस्ता दस्तावेज चाहिँ संसारका मान्छेहरू पढ्न आउँछन्, उहाँहरूलाई पढाउनु पर्यो नि त। किन संस्कृति भनेको यो हो, किन सभ्यता भनेको यो हो, त्यो खोज अनुसन्धान गर्ने पहिलो प्रारम्भिक प्रोसेस चाहिँ किराँत साक्थिङेनले सांस्कृतिक सम्मेलन गरेर गरोस् भन्ने गुरुज्यूको मनसाय हो भन्ने मैले बुझेको छु। र यो गर्नको लागि निकै कठिन छ, तर जस्तोसुकै कठिन भए पनि हामीले गर्दा असम्भव भन्ने चाहिँ छैन भन्ने लाग्छ। र यो आज साक्थिङेन पान्जुमोले यो विषयमा एउटा अन्तर्क्रिया गर्ने जुन प्रारम्भ गर्नुभयो, यो अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कामको यो सुरुवात गर्नुभयो। यसलाई अझ बढी गरौँ, भएन भने चाहिँ यो सुरुवाती क्रममा भेलाको कार्यक्रमको लागि अवधारणा लेख्न पर्छ भने पनि बसेर लेखौँ, बौद्धिक मान्छेहरूलाई भेला पार्दै जाउँ, छलफल गर्दै जाउँ। तर यो काम चाहिँ गऱ्यौँ भनेदेखि इतिहासमा एउटा कोसेस ढुङ्गा साबित हुन्छ। र हिजो हामी महागुरुले जसरी सत्य धर्म मुजुल्का बनाउनु भयो, वर्तमान गुरुको पालामा यो एउटा त्यस्तै मुजुल्का बन्छ। त्यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यो काम हाम्रो गुरुज्यूको होइन, हामी चेला भुलाकै हो। हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यतिसम्म हामीले गऱ्यौँ भनेदेखि तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने महागुरु फाल्गुनन्दले 63 वर्षसम्म चाहिँ भन्दै हिँड्नुभयो, सम्झाउँदै हिँड्नुभयो, तर त्यो सत्य धर्म मुजुल्का मात्रै 7वटा बुँदाको सत्य धर्म मुजुल्का लेख्नुभएको थिएन भने आज यो देशले समाज सुधारक भनेर पत्याउनेवाला थिएन। भनेपछि लिखित दस्तावेज भनेको कति महत्त्वपूर्ण कुरा रहेछ त। अब हामीले पनि चाहिँ यो कुरा धर्म गुरुज्यू र गुरुआमाको सम्मुखमा उहाँहरूलाई राखेर गऱ्यौँ भने भोलि यो देशले मात्रै होइन संसारले पत्याउने चाहिँ एउटा प्रमाण बन्छ। त्यो काम त हामीले गर्नु पर्यो। हामी गुरु गुरुआमा भनेर मान्ने, गुरु गुरुआमाको दर्शनलाई हामी संस्थागत गराएर जाने कि नजाने त्यो जिम्मेवारी हाम्रो हो। र यो काम गऱ्यौँ भने त्यो एउटा अर्को सत्य धर्म मुजुल्का जस्तै किराँतीहरूको लागि किराँत संस्कृति र किराँत जातिको बारेमा एउटा कोसेढुङ्गा साबित हुन्छ र एउटा चाहिँ ठुलो मार्ग बन्छ भन्ने मैले बुझेको छु। त्यो काम गरौँ। तर अब पैसा लाग्छ भनेर डराउनु हुँदैन। पैसा भन्ने कुरो चाहिँ केही पनि होइन। पैसाभन्दा ठुलो कुरो आर्जन हुन्छ भन्ने त पैसा त किन खर्च नगर्ने, पैसाको व्यवस्थापन त हुन्छ। किनभने त्यसले गर्दाखेरि त्यो लेभलको काम गरौँ भन्ने कुराको जुन साप्तिङेनले आज छलफल गराउनु भयो, त्यसको लागि साप्तिङेन पान्जुमोप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो किराँत सांस्कृतिक सम्मेलनको बारेमा गर्नुपर्छ भन्ने विचार आएर मलाई चाहिँ जस्तोसुकै जिम्मेवारी दिनुभए पनि बोक्न तयार छु, यसको बारेमा लाग्न तयार छु भन्ने प्रतिबद्धता र सङ्कल्प पनि जाहेर गर्दै मेरो कुराहरू यहीँ अन्त्य गर्दछु। हस्त सेवारो।